देउवाले लुटे भनेर अब राजसभा घन्टी बजाउँदै आयो, त्यसो घन्टी समाएर उल्टो मैले खेदाइदिएँ आयो। त्यसपछि एमाले कम्युनिस्ट आयो, कम्युनिस्टमा पनि त्यसपछाहरू आए, माओवादी आयो। अब कसो नानीका बा केटी बार देउवाले लुटे भनेर अब राजसभा घन्टी बजाउँदै आयो, त्यसो घन्टी समाएर उल्टो मैले खेदाइदिएँ, भागाभाग भयो।
तपाईँको सफल पछाडि जोड्नु त्यो पनि एउटा रहस्य हो।
है ठिक छ, मेरो कुरा सुन्नु न। भनिसकेपछि अब हिजो राजतन्त्र हुँदाखेरि पनि जनताले मानेकै थिए, राजाको विरुद्धमा यिनै जनता उत्रे होइन, आज यो दलहरूको विरुद्धमा पनि यिनै जनता उत्रे भने पनि राजा आउन पनि सक्छ, किमजोङ आउन पनि सक्छ, जोसुकै आउन पनि सक्छ। नेपाली जनताले ल्याउने गर्ने विषयमा मेरो सहमति
त्यो के छ सम्भावना, तपाईँ के देख्नुहुन्छ भने?
अहिले नबोल्नु।
अब जसरी तपाईँ माइतीघरमा झिलको म हो, यसले आगो सल्काउँछ देशभर, यो हस्ताक्षर अभियानले भन्नुभएको छ, के त राज संस्थावादीहरू पनि यसरी उठिरहेका छन्?
खै यहाँ हस्ताक्षर अभियानमा कोही एउटा राजावादी आएको छ?
तपाईँको यो हस्ताक्षर अभियानमा राजसभा आयो कि आएन यति बताउनुहोस् है ल।
मलाई यहाँ म राजसभाको शुभचिन्तक हो, यहाँ कार्यकर्ता हो, सफलता आएँ म देश बचाउनु कोही भन्ने कोही आउँछ? आउनु भएको छ भने नमस्कार गर्छु म, आउनुहोस्। हाम्रो आन्तरिक कुरा हामी मिलाउँला। देशै रहेन भने के गर्ने भने रविलाई जेल हालेर पनि देउवालाई हालेर के गर्ने, देश अर्कैले खाइदिन्छ। त्यसैले पहिला देश बचाउँ। हाम्रो आन्तरिक कुरामा कसलाई के गर्ने भोलिको कुरा हो। देश अर्काले कब्जा गर्छ अनि त्यसपछि हामी हेरेको
जे होस् राज संस्था आउन सक्छ।
त्यो नेपाली जनताको हातमा छ। अहिले म केही बोल्न चाहन्छु।
अब देशमा देश जोगाउनको लागि बनाउनको लागि भनेर रवि लामिछाने आए, अब तपाईँले नै भित्र हालिदिनु भयो।
के गर्न आएर रवि लामिछाने?
अहिले अब उच्च अदालत जाँदा गइसके है, देश बचाउन आए, भ्रष्टाचार पुरै निर्मूल गर्छ भनेर
होइन होइन, के गर्न आएर रवि लामिछाने? अनि कहाँबाट एउटा सहकारी बचाउन नसक्नेले देश बचाउँछ? हाउ कुरा गर्ने।
देख्नु भने एकैजना सांसदले
आफ्नो श्रीमती बचाउन सक्नु भएन उहाँले, कतिवटा श्रीमती कतिवटा बिहे गर्नुभयो? आफ्नो नागरिकता बचाएर राख्न सक्नु भएन उहाँले, आफ्नो पासपोर्ट बचाउन सक्नु भएन उहाँले। अनि त्यस्तोले देश बचायो भन्ने थोडा देशको माया लागेर आएको होइन उहाँ त। दुईटा दुईटा श्रीमती पाल्न सकिएन। अमेरिकाको कानुनमा के थियो भने सबै तपाईँको चाहिँ पैसा जति चाहिँ श्रीमतीको खातामा हालिदिनु पर्छ। अब रवि लामिछानेजीलाई श्रीमतीको खातामा हाल्न पैसा भएन, अनि उहाँ भिजिट भिसा लिएर नेपालमा आउनुभयो। अनि यता आएर उताको नागरिकता नत्याइकन यताको नागरिकता ठिकै बोकेर उहाँ हिँड्नुभयो। श्रीमती पाल्न नसकेर डिप्रेसन गएर आएको, यहाँ आएर नेताहरूलाई गाली गरेपछि ठुलो होइन्छ भन्ने उहाँलाई थाहा थियो, त्यही भएर उहाँ पार्टी खोल्नुभयो। अहिले उहाँ जेलमा हुनुहुन्छ। अनि देशको माया गर्ने मान्छे देश बचाउनेले नागरिकता त्याग्छ कहिले? छिमेकी आमाले मासु भात खान दियो भन्दैमा आफ्नो आमालाई ढिँडो खाएकोमा अर्कोलाई आमा भन्ने त्यो छोरा कुन चाहिँ नालायकको छोरा हो? त्यसैले उहाँ देशलाई बचाउन आएको होइन, देश डुबाउन आएको।
अब उच्च गइसके रवि, अब रवि यदि बाहिर निस्किए भने के हुन्छ?
उहाँ टोयलेट जाने बेलामा बाहिर निस्किनुहुन्छ, तारिक तारिकमा जाँदाखेरि निस्किनुहुन्छ, त्यो बाहेक निस्किनुहुन्न।